नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार नियन्त्रणका लागि कानून कार्यान्वयन गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको भनाई। गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर्न भारतलाई पर्यटन मन्त्रीको आग्रह। भारतसँग नेपालको सम्बन्ध इतिहासदेखि नै जोडिएको उल्लेख। अत्याधिक चिसोका कारण जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको जनजीवन कष्टकर बन्दै तिरपालमुनि बस्दै आएका 32 भूकम्प पीडितको मृत्यु। गाजामा युद्ध विराम रोक्न राष्ट्रसंघको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। बैठकमा तत्काल युद्ध विराम लागू गर्न युएईको माग। र नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदै पहिलो खेलमा धनगढी र इलाम क्लब बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्ति गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2080 को उपलक्ष्यमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार लगायत अन्य गैरकानूनी ढंगबाट आर्जित सम्पत्ति विदेशबाट पुनः प्राप्तिका लागि कानून र संरचनागत प्रबन्ध तयार गरी कार्यान्वयन गर्ने तयारी भइरहेको बताउनु भएको छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले निजी क्षेत्रमा हुने भ्रष्टाचारलाई कसुरको रूपमा परिभाषित गरी दण्डनीय बनाउन कानून व्यवस्था गर्न लागि बताउनु भएको छ। बहुआयामिक विषयको रूपमा रहेको भ्रष्टाचारलाई सरकारी, सार्वजनिक, निजी क्षेत्र र नागरिक समाजसँगको सहकार्य र सहयोगमा निवारण गर्ने कार्यमा नेपाल सरकार प्रयत्नशील रहेको उहाँको भनाइ छ। अक्टोबर 2003 मा संयुक्त राष्ट्रसंघ महासभाले 9 डिसेम्बरलाई भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरे बमोजिम नेपालले पनि हरेक वर्ष यो दिवस मनाउँदै आएको छ। सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउने कुरामा प्राथमिकताका साथ लाग्नुपर्ने बताउनु भएको छ। 15औं मानव अधिकार राष्ट्रिय महाभेला उद्घाटन समारोहलाई हिजो सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि प्राथमिकताका साथ लागेको बताउनु भएको छ। आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परेका समुदायलाई अगाडि लैजानका लागि निकै चुनौती र अप्ठ्याराहरू अहिले पनि देखा परिरहेको उहाँले टिप्पणी गर्नुभएको छ। राजनीतिक अधिकार घोषणा गरेर दिने कुरा सहज भए पनि सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा अगाडि लैजान निकै समय लगानी गर्नुपर्ने आवश्यकता देखिएको उहाँको भनाइ छ।
समिति र यसको आयोजित कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मानवाधिकारी कर्मीहरू, नेपाल राजनीतिक रूपबाट धेरै पछाडि परेको मुलुक, तथापि युएनको स्थापना सँगसँगै युएन लगायत विभिन्न मानवाधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूको घोषणापत्रको पक्ष रहेको नेपाल लामो समयदेखि मानवाधिकारको बारेमा यसले कामहरू गर्दै आएको छ। हिजोको निरङ्कुश शासन प्रणालीभित्र पनि मानवाधिकार प्राप्तिका लागि मानवाधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सङ्घर्ष गरेकै कारणले मानवाधिकारको क्षेत्रमा हामीले एउटा उपलब्धि हासिल गरेको इतिहास हामीले यस बेलामा सम्झिनुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले बालबालिका, महिला र सीमान्तकृत समुदायलाई अझै पनि मानवाधिकार प्राप्त गर्न न्यूनतम मानवाधिकारसँग सम्बन्धित मौलिक हकहरू प्राप्त गराउने कुरामा चुनौती देखिएकाले यसमा राज्यले ध्यान दिनुपर्ने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक कसैले देश बनाउन नसक्ने बताउनु भएको छ। हिजो पोखरामा आयोजित महाकाली मेची अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धन नेकपा एमालेको विरोध गर्ने काममा मात्रै लागेको बताउनु भएको छ। उहाँले गठबन्धन सरकार विकास निर्माण र जनताको पक्षमा नरहेको समेत दावी गर्नुभएको छ। राष्ट्रियताका सन्दर्भमा वर्तमान गठबन्धनले शिर निहुराउने गरेको पनि अध्यक्ष ओलीको आरोप रहेको छ। समृद्ध नेपाल सुखी नेपाली बनाउन र एमालेको एकल बहुमत र देशको अहिलेको दयनीय अवस्थालाई रोकेर अघि फर्काउन पनि मिसन 2084 सुरु गरिएको उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले एमाले अहिलेका समस्या समाधानका लागि जनताको आवाज सुन्न यात्रामा निस्किएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थलको हवाई रूटमा पुनर्विचार गर्न भारतलाई आग्रह गर्नुभएको छ। भारतीय दूतावासले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गरेको भारत नेपाल सांस्कृतिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री किराँतीले लामो समयदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रूटका विषयमा भारत सकारात्मक नभएको संकेत गर्दै हवाई रूटमा पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। मन्त्री किराँतीले नेपाल दुई ठूला छिमेकी देश भारत र चीन बीचको पक्की पुल बन्न चाहेको पनि बताउनु भएको छ। भारतसँग नेपालको सम्बन्ध राम र सीताको पालादेखि जोडिएको उल्लेख गर्दै उहाँले सांस्कृतिक रूपमा नेपाल र भारत एक अर्काबीच इतिहासदेखि नै जोडिएको बताउनु भएको छ। भारतको कोशी नपुग्दा नेपालीहरूको तीर्थयात्रा अधुरो र भारतीयहरू पशुपतिनाथ र मुक्तिनाथ नआउँदा अधुरो रहने समेत मन्त्री किराँतीले बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद गगन थापाले एनसेल प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ रहेको आरोप लगाउनु भएको छ। हिजो बसेको राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उहाँले एनसेलको सन्दर्भमा अहिले आएका कुरा रातारात नभएको भन्दै राजनीतिक र प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ नभइकन सो प्रकरण हुन नसक्ने दावी गर्नुभएको छ। उहाँले एनसेल प्रकरणको छानबिन गर्न सरकारले बनाएको समितिमाथि राज्य व्यवस्था समितिले नजिकबाट निहाल्नु पर्ने बताउनु भएको छ।
बस्ने विषयको सन्दर्भमा एउटा नियमितता खोज्नको लागि समसामयिक विषयहरूमा यसरी खुला विषयहरूमा छलफल गर्न जहाँ समितिका सदस्यहरूले पनि विभिन्न विषयहरू उठाउन चाहनुभएको हुन्छ, हामीले महिनाको एउटा बार हामीले तोकिदियौँ भने, अन्तिम शुक्रबार वा पहिलो शुक्रबार भनेर तोकिदियौँ भनेदेखि भने हामी सबैले आफ्नो क्यालेन्डर मिलाउन सक्छौँ, जसले गर्दा सामान्यतया त्यो समयमा अपवाद बाहेक हामीहरू त्यो बैठकमा उपस्थित हुन्छौँ र त्यो बैठक त्यसरी एउटा नियमिततामा जान्छ। र यसबाहेक विधेयकको सन्दर्भमा चाहिँ समितिलाई मेरो त्यो बेलाको फेरि सुझाव दोहोऱ्याउँछु। तिन चार यसरी विधेयक जब बढेर आउँछ र हाम्रो सबैभन्दा ठुलो प्रायोरिटी त्यो भएको हुनाले गर्दा अलिकति एडभान्समा हामीले भन्नुपर्छ, बरु 2 हप्ता पछिको समय भनौँ, तर 2 हप्ता पछि चाहिँ लगातार 1 हप्ता हामी विधेयकमा मात्र काम गर्छौँ र विधेयक टुङ्ग्याउँछौँ। यसलाई यो ब्रेक गरी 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 गरिकन चाहिँ आज बस्ने, फेरि 1 हप्ता पछि कहिले समितिको के साथीहरूको अनुकूलतामा, कहिले कसैको अनुकूलतामा यो समितिलाई पनि सभापतिलाई पनि गाह्रो हुन्छ। यो तरिकाले गऱ्यो भने हाम्रो यसलाई सजिलो हुन्छ। र त्यस पछाडि अर्को एउटा विषयमा पनि मेरो अनुभवको आधारमा मैले भनेको थिएँ, यो समितिमा के हुन्छ कहिलेकाहीँ भने हामीलाई त्यो हामी एक्जिक्युटिभले गर्नुपर्ने कुराहरूलाई ओभरल्याप गर्छौँ र हामी अल्मलिन्छौँ। त्यसैले समितिको छलफल भइसकेपछि केही केही विषयहरू सुझाव हुन्छ सरकारलाई, कहिलेकाहीँ कुनै कुनै विषयहरू ध्यानाकर्षण हुन्छ, कुनै कुनै विषयहरू निर्देशन हुन्छ। यो पार्लियामेन्टले सबै कुरा निर्देशन भनेर भन्दै गयो भने त्यसले समस्याहरू लिएर आउँछ। त्यसैले केलाई सुझाव दिने हो, केलाई ध्यानाकर्षण गराउने हो, केलाई हामीले कहिलेकाहीँ सूचित मात्र पनि गराउनुपर्छ, हामीले कहिलेकाहीँ जानकारी मात्र पनि गराउनुपर्छ, कहिलेकाहीँ हामीले त्यसलाई निर्देशन दिन्छौँ। यो बारेमा चाहिँ पहिले छलफल गरौँ है, समितिको इन हाउस पहिला बसौँ, निर्णय कसरी गर्ने, निष्कर्षमा कसरी पुग्ने। जस्तो हाम्रो बिचमा चाहिँ मतबाजी हुने हामी के गर्छौँ, कसरी गर्छौँ, यी कुराहरूको बारेमा टुङ्गो लगाउँ भनेर मैले पहिलो बैठकमा भनेको म सम्झन्छु, त्यो फेरि दोहोऱ्याउँछु। र यो बिचमा कुनै एक दिन बैठक बसेर यी विषयहरूमा हामीले छलफल गऱ्यौँ भने सभापतिलाई समितिलाई सजिलो हुन्छ। हामीले डेट तोकौँ, विधेयकको कसरी गर्ने ढाँचाको बारेमा कुराकानी गरौँ, इन हाउस हामी बसेर कुराकानी गरौँ भन्ने लाग्छ। योभन्दा अघिल्लो पटक, निर्वाचनभन्दा अघिल्लो पटक संसदमा एउटा महत्त्वपूर्ण राष्ट्रिय चासोको विधेयकमा छलफल भयो र त्यो विधेयक एउटा विवादका बिचमा त्यो विधेयक पारित भयो। त्यो विधेयक पारित भइसके पछाडि सरकारकै निकायको तर्फबाट मलाई पहिलो पटक मेरो सरकार आफूले महसुस गरेर, मैले महसुस गरेर होइन, सरकार आफूले महसुस गरेर तपाईँलाई हामीले हाम्रो आफ्नो तर्फबाट हाम्रो आफ्नो केही अब्जर्भेसन्सहरू भएको हुनाले गर्दा तपाईँले पिएसओ राख्नुपर्छ भनेर भनेको। र पछिल्लो समय चाहिँ म काठमाडौँभन्दा बाहिर म आफू भ्रमणमा रहँदै गर्दा म कहाँ बसेको छु भन्ने कुरा स्थानीय प्रशासनले अत्तोपत्तो नपाउँदै गर्दा मध्यरातमा म घुमिरहेको थिएँ र भोलिपल्ट नेपाल सरकारकै तर्फबाट तपाईँ कम्तीमा तपाईँले चाहिँ राखिदिनुपर्छ भन्ने कुरा भएको कुराको जानकारी गराउँछु। तर योभन्दा बढी यी विषयहरूको बारेमा कुराकानी गर्ने यो उपयुक्त थलो नहोला, त्यसैले आवश्यकता पर्छ भने त्यही अनुसारले समितिले छलफल गरोस्। मेरो यति मात्र छ यसमा कुरा, यति नै भन्छु। यो उमेरको विषयको सन्दर्भमा मेरो सभापतिलाई अनुरोध छ कि यो उमेरको विषय जोडेर आउने कुरा संयोगले तिनटै मन्त्रालय हामीसँगै छ, एउटा निजामती सेवासँग जोडेर आउँछ, एउटा प्रहरीसँग, एउटा रक्षा मन्त्रालयसँग। र यो वास्तवमा विचित्रै हुन्छ। यो प्रत्येक पटक जब सबै कोही प्रमुख हुने बेला आउँछ त्यो बेलामा ठ्याक्कै आउँछ, ठ्याक्कै प्रमुख हुने बेला चाहिँ आउँछ एउटाले अर्कोलाई भनेको पहिल्यैदेखि थाहा पाएर बसेर यो यति यसले हाम्रो हालत के छ भन्ने कुरा देखाउँछ। त्यसैले यसलाई एउटा कुनै एउटा घटना विशेषसँग पनि जोडेर हेर्नै पर्छ। तर यो पटक पटक आइरहेको हुनाले गर्दा यो पनि कुरा उठेको छ। यसमा एउटा उपसमिति बनाएर हुन्छ वा कसरी हुन्छ, कुन ढाँचाबाट गर्ने हो, यो कहिले पनि यो विषय यसरी नउठ्ने गरिकन र एकले अर्कालाई छिर्किहाल्नका लागि होइन, कतिपय सन्दर्भमा कहिलेकाहीँ त्यो एक्जिक्युटिभमा बसेकोहरूले पनि होइन, हामी कोर्टमा पनि हामी देख्छौँ है कतिपटक यो विषयहरू गएको छ। यो सधैँभरि यो विषयलाई टुङ्ग्याउने गरिकन यसमा एउटा निर्क्यौलमा पुग्नको लागि यसमा काम गरौँ भन्ने मेरो आग्रह छ। र मेरो अन्त्यमा चाहिँ म केही समय अगाडि, केही समय केही वर्षै भयो, म एउटा सानो एक महिना छात्रवृत्ति पाएर म सिङ्गापुरको नेसनल युनिभर्सिटीमा पढ्न गएको थिएँ। र त्यो बेलामा नेपालीहरूको एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा एकजना त्यहाँको स्थापित हुनुभएको नेपाली प्राज्ञ हुनुहुन्थ्यो। उहाँले मलाई एउटा सानो घटना सुनाउनु भएको थियो। एकजना नेपाली व्यवसायी जो सिङ्गापुरमा बस्नुहुन्छ, उहाँको चाहिँ चालकले उहाँलाई सुनाएको भनेर मलाई सुनाउनु भएको थियो कि चालकले एयरपोर्टबाट लिन आयो, को आउनु अब थाहा पाएन, नेपाली मुलुकको थिएन, को आउनुभएको भन्दा नेपालको प्रधानमन्त्री। अनि उहाँले छोड्यो। अलिपछि फेरि अर्को एउटा विशिष्ट व्यक्ति आउनुभयो, चालकले फेरि बोक्यो, उहाँ चाहिँ को भनेर सोध्दै गर्दा उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री। त्यसपछि अलिपछि फेरि चालकले बोक्यो, उहाँ चाहिँ को भन्दा उहाँ चाहिँ भूतपूर्व प्रधानमन्त्री। भनेपछि हाम्रो बस चाहिँ एकदमै तगडा मान्छे हुनुहुँदो रहेछ। नेपालबाट मैले आएको विशिष्ट व्यक्तिहरू कोही प्रधानमन्त्री आउनुभएको छ, कोही भूतपूर्व प्रधानमन्त्री, कोही हुनेवाला प्रधानमन्त्री, कोही भइसकेको प्रधानमन्त्री, पालेपिलो मैले उहाँहरूलाई बोक्न पाएको छु भनेर गौरव गरेर सुनाएको कुरा मलाई त्यस सिङ्गापुरको एकजना प्राज्ञले म गएको बेलामा सुनाउनु भएको कुरा मैले पहिला पनि साथीहरूलाई कुरा भनेको छु, कतिपय छापाहरूमा पनि कुराहरू आएको छ। अहिले संयोगले चाहिँ एनसेलको प्रकरण आउँदै गर्दाखेरि म त्यो व्यक्ति, त्यसपछि त्यो व्यक्तिको प्राज्ञले भनेको कुराहरू म सम्झिरहेको छु। मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुनसक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। किनकि योभन्दा पहिला पनि हामी याद गरौँ, हामी संसदमा, अझ मेरो त छोटो समय सरकारमा बस्दाखेरिको अनुभव छ, त्यो बेलामा चाहिँ मन्त्री परिषदमा आइसकेको एउटा निर्णय चाहिँ सरकारैभित्र बसेर पनि त्यो निर्णय गर्ने कुरा चाहिँ रोकेको कुराहरू पनि हामीहरू सम्झन्छौँ।
उहाँले सरकारले बनाएको समितिले चोख्याउने वा कारबाही नगर्ने हुँदा समितिले सही ढंगबाट नियाल्नु पर्ने बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले लैङ्गिक हिंसा विरुद्ध विभिन्न प्रकारका कानूनहरू बनेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय 16 दिनी अभियानको अवसरमा मानसिक स्वास्थ्य र महिला हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उहाँले यसलाई कार्यान्वयन गर्न विभिन्न प्रकारका कानूनहरू बनेको बताउनु भएको छ। यति हुँदा पनि हाम्रो देशमा महिलामाथि हुने दुर्व्यवहार र लैङ्गिक हिंसा हट्न नसकेको बताउनु भएको छ।
तथा दाइजो, तिलक, घरेलु महिला हिंसा जस्ता अमानवीय दुर्व्यवहारहरू अझै पनि समाजमा कायम हुनु अहिलेको आधुनिक र सभ्य समाजका लागि लज्जाको विषय पनि हो। हाम्रा अनेकौं प्रयासले यसमा केही कमी आए पनि अझै पनि यी विकृति र विसङ्गतिहरू कायम रहनु विडम्बनापूर्ण छ। महिलामाथि हुने यस्ता दुर्व्यवहार र कुप्रथा नहटाएसम्म हाम्रो संविधानले कल्पना गरेको समतामूलक र न्यायपूर्ण समाज सम्भव छैन। त्यसैले आजको यस अवसरमा हामी सबैलाई महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा, कुरीति र कुरीतिको अन्त्य गर्न एकजुट भएर लागौँ भनेर आह्वान पनि गर्न चाहन्छु। महिलामाथि हुने हिंसा र दुर्व्यवहार हटाउन यति बेला हामीले तीनवटा कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो, संविधान र कानुनले जतिसुकै व्यवस्था गरे पनि समाजमा सचेतनाको अभाव भयो भने त्यसको पूर्ण कार्यान्वयन कठिन छ। त्यही भएर महिला हिंसा विरुद्धको सचेतना कार्यक्रमलाई व्यापक बनाउन पनि जरुरी छ। दोस्रो, महिला पुरुष।
कानूनले वञ्चित गरेको बोक्सी छाउपडी प्रथा, दाइजो, घरेलु महिला हिंसा जस्ता अमानवीय दुर्व्यवहारहरू अझै पनि समाजमा कायम हुनु अहिलेको आधुनिक र सभ्यका लागि लज्जाको विषय रहेको उहाँले बताउनु भएको छ। अत्याधिक चिसोले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूको जनजीवन कष्टकर बन्दै गएको छ। भूकम्पपछि त्रिपालमुनि बस्दै आएका पीडितहरू सरकारले समयमै अस्थायी टहरा निर्माण गर्ने रकम नदिँदा थप मारमा परेका छन्। कर्णाली प्रदेश प्रहरीका अनुसार कार्तिक 18 यता त्रिपालमुनि बसिरहेका 32 भूकम्प पीडितको मृत्यु भइसकेको छ। प्रहरीको तथ्याङ्क अनुसार शुक्रबारसम्म जाजरकोटमा 27 र रुकुम पश्चिममा 5 जनाले ज्यान गुमाएका छन्। कार्तिक 17 यता राति जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा 154 जनाको मृत्यु भएको थियो। भूकम्पले घर भत्किएपछि पीडितहरू बारीमा त्रिपाल टाँगेर बसिरहेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार त्रिपालमुनि बसेका जाजरकोटको कुसे गाउँपालिकामा 8, छेडागाडा नगरपालिकामा 6, नलगाड नगरपालिकामा र जुनीचाँदे गाउँपालिकामा 4-4, बारकोट गाउँपालिकामा 3 र भेरी नगरपालिकामा 2 जनाको मृत्यु भएको छ। यस्तै रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा 3 जना, बाफीकोट गाउँपालिका र सानीभेरी नगरपालिकामा 1-1 जनाको चिसोले मृत्यु भएको छ। चिसोबाट 4 बालबालिकाको मृत्यु भएको प्रहरीको तथ्याङ्कमा उल्लेख रहेको छ। पछिल्लो समय नेपालमा अवैध रूपमा सुन भित्रने क्रम बढिरहेको छ। प्रहरीले हप्ता पछि नै विमानस्थलबाट सुनसहित मानिस पक्राउ गर्दै आएको छ। तर यसरी अवैध रूपमा किलोका किलो सुन भित्रँदा पनि सरकार भने मौन रहेको छ। एक रिपोर्ट।
गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। कार्यालयको टोलीले गैराती फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका गोर्खाका मिनबहादुर घले र अर्का एकजनालाई पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा खटिएको विमानस्थल भन्सार कार्यालय र प्रहरीको टोलीले घलेलाई छातीको दायाँ बायाँ कपडामा बेरेर लुकाई छिपाई ल्याएको 7 थान बिस्कुट आकारको 14 किलो सुनसहित पक्राउ गरेको हो। घले गैराती 11:56 बजे फ्लाइ दुबईको FZ 573 विमानबाट काठमाडौँ अवतरण गरेका थिए। विशेष सूचनाका आधारमा भन्सारको टोलीले उनलाई अवतरण गर्ने बित्तिकै पक्राउ गरेको विमानस्थल स्रोतले बताएको छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले 2 दिन अघि मात्र तस्करीको सुन राखेको आशंकामा न्युरोड सुन पसलमा छापा मारेर झण्डै 8 किलो अवैध सुन बरामद गरेको थियो। यसअघि 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै जाँच पास भएर बाहिरिएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। त्यसअघि विद्युतीय सिगरेट भेपमा लुकाएर समेत 9 किलो सुन तस्करी भएको थियो। यी तस्करी प्रकरणहरूबारे छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति पनि बनाएको छ। समितिले यसअघि सुन प्रकरणमा मुछिएकाहरूलाई कारागारबाट झिकाएर बयान लिइरहेको छ।
नागढुङ्गाबाट 2 किलो सुनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको गाडीबाट उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नागढुङ्गामा उक्त सुनसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 3 जना रसुवाको गोसाईकुण्ड गाउँपालिका घर भएका 28 वर्षीय ग्यालसिङ तामाङ, 26 वर्षीय बिरु तामाङ र 21 वर्षीय सुनिल भुजेल रहेको प्रहरीले जनाएको छ। बिहिबार राति उनीहरूले रसुवा गढी नाकाबाट सुन ल्याएको खुलेको छ। विशेष सूचनाका आधारमा खटिएको टोलीले सुन बरामद गरेर 3 जनालाई नियन्त्रणमा लिएको छ। त्यस्तै त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विमानस्थलमा गैराती बरामद भएको 14 किलो सुनबारे छानबिन गर्न समिति बनाएको छ। बारम्बार नेपालमा अवैध रूपमा सुन भित्रने क्रम जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सबै जाँचपास भएर भन्सार छलेर ल्याइएको सुन बरामद भएपछि पनि सुन भित्रने क्रम रोकिएको छैन। सरकारले सुन तस्करी प्रकरणहरूबारे छानबिन गर्न उच्च स्तरीय छानबिन समिति पनि बनाएको छ। बारम्बार छानबिन समिति गठन हुन्छन्, उपलब्धि भने शून्य छ। किलोका किलो सुन भन्सार छलेर ल्याउँदा त्यो सुन कता जान्छ त्यसको कुनै लेखाजोखा नै छैन। छानबिन समिति बनाएर अनुसन्धान गरिरहँदा पनि अवैध रूपमा सुन भित्रने क्रम नरोकिनुलाई सरकारको मिलेमतो अथवा गैर जिम्मेवारपन भन्दा फरक नपर्ला। आम नेपाली टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ।
दाङको तुलसीपुरमा खाना पकाउने क्रममा एक महिला आगो लागेर गम्भीर घाइते भएको छ। खाना पकाउने क्रममा आफूले लगाएको कपडामा आगो सल्किँदा तुलसीपुर 7 बस्ने 69 वर्षीया दुर्पेता जैसी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। आगोले छाती र खुट्टा जलेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिनुभएको छ। घाइते जैसीलाई तुलसीपुरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लगिएको प्रहरी निरीक्षक मल्लले बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य दिपेन्द्र पहारी सहित ठगीको आरोपमा कास्की प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। वडा नम्बर 6 लेकसाइड स्थित फुड ट्र्याकमा फोटोग्राफी गरे बापत विभिन्न प्रकारले धम्क्याउँदै रकम लिएको र फोटोग्राफी गर्नेहरूको नाउँमा व्यवसाय दर्ता नगरी ठगी गरेको उजुरीका आधारमा पक्राउ गरेको हो। त्यसैका आधारमा उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभएको छ। वडा सदस्य पहरी सहित पक्राउ पर्नेमा वडा नम्बर 6 लेकसाइड बैदाम बस्ने 41 वर्षीय विकास पहारी, 22 वर्षीय प्रवीण विश्वकर्मा, 24 वर्षीय अभिषेक परियार र अभिषेक बराल रहेका छन्। चारजनालाई नै कास्की जिल्ला अदालतबाट ठगी तथा आपराधिक लाभ सम्बन्धी मुद्दामा म्याद थप गरी अन्य अनुसन्धान प्रक्रिया अगाडि बढाइएको कास्की प्रहरी प्रवक्ता विकले जानकारी दिनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 14 किलो सुन विशुद्ध अर्थात् 24 क्यारेटकै रहेको पुष्टि भएको छ। भन्सार विभागका अनुसार बरामद भएको सुनलाई EDX उपकरण एक्सरेमा परीक्षण गर्दा सबै सुन विशुद्ध भएको पुष्टि भएको छ। परीक्षणपछि सुन विमानस्थल भन्सार कार्यालयमा फिर्ता गरिएको विभागले जनाएको छ। बिहिबार राति फ्लाइ दुबईबाट आएका गोर्खाका चन्द्र घलेको साथबाट सुन बरामद भएको थियो। पक्राउ परेका घलेले यसअघि पनि दुबईबाट पटक पटक सुन भित्र्याएको प्रहरीको अनुमान रहेको छ। सुन बरामद भएको विषयमा छानबिन गर्न भन्सार कार्यालयले प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा 6 सदस्यीय समिति बनाएको छ। दाङको बगलाचुलीबाट लिफ्ट खानेपानी आयोजनाको काम सुरु भएको छ। पिउने पानीको समस्या झेल्दै आइरहेको दाङको पहाडी क्षेत्र बगलाचुली गाउँपालिका वडा नम्बर 3 र 6 बसनी गाउँका स्थानीयलाई लक्षित गरी खानेपानी आयोजनाको काम सुरु भएको हो। खानेपानी आयोजना अन्तर्गत पहिलो चरणमा वडा नम्बर 3 स्थित गोवन पानी लिफ्ट खानेपानी आयोजनाका लागि ट्याङ्की निर्माणको काम सुरु भएको छ। बङ्गलाचुली गाउँपालिका र समाज विकास सञ्जाल बङ्गलाचुलीको 18 लाख संयुक्त लगानीमा यो आयोजना काम सुरु भएको हो। अनुगमनका क्रममा स्थानीय अगुवा ऋषि विश्वकर्माले गाउँपालिकाको एक घर एक धारा अभियान अनुसार खानेपानी योजनाका कामहरू अघि बढेको जानकारी दिनुभएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। जस अनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। यस्तै आज अमेरिकी डलरको खरिद दर 133 रुपैयाँ 12 पैसा र बिक्री दर 133 रुपैयाँ 72 पैसा रहेको छ। युरो एकको खरिद दर 143 रुपैयाँ 53 पैसा र बिक्री दर 144 रुपैयाँ 18 पैसा रहेको छ। यसैगरी बेलायती पाउन्ड एकको खरिद दर 167 रुपैयाँ 51 पैसा र बिक्री दर 168 रुपैयाँ 27 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिद दर 36 रुपैयाँ 51 पैसा र बिक्री दर 36 रुपैयाँ 67 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ। आन्तरिक राजस्व विभागले स्वदेशी आलु र प्याजमा मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने जनाएपछि बजारमा कारोबार सुरु भएको छ। कारोबार ठप्प भएको 4 दिनपछि आलु प्याजको खरिद बिक्री सुरु भएको छ। हिजो आन्तरिक राजस्व विभागले नेपालमै उत्पादन भएका आलु, प्याज, स्याउ लगायत उत्पादनमा मूल्य अभिवृद्धि कर नलाग्ने सूचना निकालेको थियो। यो सूचना आएपछि आजदेखि कारोबार खुलाइएको आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार अहिले काठमाडौँको बजारमा 100 टन आलुको माग रहेको छ। आज 60 देखि 70 टन आलुको कारोबार हुने अनुमान रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद पेश भएको प्रस्तावमा अमेरिकाले भिटो प्रयोग गरेको छ, जसका कारण यो प्रस्ताव पारित हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुरक्षा परिषदको हिजो भएको अल्पकालीन बैठकमा युएईले गाजामा तत्काल मानवीय युद्धविराम लागू गर्न माग गर्दै प्रस्ताव पेश गरेको थियो। यो प्रस्तावमा 13 सदस्य देशले समर्थन गर्दै मत दिएका थिए भने अमेरिकाले भिटो प्रयोग गरेको खबरमा उल्लेख रहेको छ। बेलायत भने मतदानमा सहभागी नै नभएको जनाइएको छ। अमेरिकाले तत्काल युद्धविराम गर्नु समस्याको समाधान नभएको प्रतिक्रिया दिएको छ। बैठकमा महासचिव एन्टोनियो गुटेरेसले लागू गर्नु भएको धारा 79 बारे छलफल भएको थियो। इजरायलले गाजा क्षेत्रमा युद्ध बढाएपछि त्यहाँका हजारौं नागरिकले संयुक्त राष्ट्रसङ्घको विद्यालयमा शरण लिने प्रयास गरेका छन्। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमासबीच भइरहेको युद्धमा परेर 17,000 भन्दा धेरैको ज्यान गइसकेको अनुमान रहेको छ। अब खेल समाचार। नेपाल सुपर लिग NSL फुटबलमा आज दुईवटा खेल हुँदैछन्। दिउँसो 1 बजे हुने पहिलो खेलमा धनगढी फुटबल क्लब र स्पोर्टिङ इलाम बीच खेल्नेछन्। धनगढीले अहिलेसम्म खेलेका 3 खेलमा 2मा जित र 1मा बराबरी गरेको छ। धनगढी अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। यस्तै सातौं स्थानमा रहेको स्पोर्टिङ इलामले 4 खेलमा एक मात्रै जित निकालेको छ। यस्तै आज हुने अर्को खेलमा काठमाडौँ रेन्जर्स फुटबल क्लब र बुटवल लुम्बिनी खेल्दैछन्। यो खेल बेलुका 5 बजे हुनेछ। काठमाडौँ तालिकाको चौथो स्थानमा छ भने बुटवल लुम्बिनी छैटौं स्थानमा रहेको छ। हिजो भएको खेलमा झापा एएफसी र वीरगञ्ज युनाइटेड एएफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका थिए। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार नियन्त्रणका लागि कानुन कार्यान्वयन गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको भनाई।
गौतम बुद्ध विमानस्थलको हवाई रुटमा परिवर्तन गर्न भारतलाई पर्यटन मन्त्रीको आग्रह। भारतसँग नेपालको सम्बन्ध इतिहासदेखि नै जोडिएको उल्लेख। अत्याधिक चिसोका कारण जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको जनजीवन कष्टकर बन्दै। तिरपालमुनि बस्दै आएका 32 भूकम्प पीडितको मृत्यु। गाजामा युद्ध विराम रोक्न राष्ट्रसङ्घको प्रस्तावमा अमेरिकाद्वारा भिटो प्रयोग। बैठकमा तत्काल युद्धविराम लागू गर्न युएईको माग। र नेपाल सुपर लिग फुटबलमा आज दुईवटा खेल हुँदै। पहिलो खेलमा धनगढी र इलाम क्लब बीच प्रतिस्पर्धा हुने। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।